यो गेम चाहिँ स्ट्यान्डर्ड लेभलको हुन्छ हैन, जुन यो बाहिर विदेशीदेखि लिएर हैन सबै यो गेम लेभल चाहिँ एकदम माथि छ हैन। यो चाहिँ अहिले हाल चाहिँ यो नेपालमा चाहिँ बिस्तारै भनौँ न अलिकति डेभलप हुँदै आएछ। जुन त्यो हामीले सानैबाट देखेको चाहिँ कस्तो थियो भने तपाईँको लोकल पाराले डाङडुङ खेल्ने टाइपको थियो हैन। अब अहिले चाहिँ कस्तो छ भने तपाईँको सुटबुट लाएर हैन फर्मल ड्रेस अनिवार्य चाहिन्छ टुर्नामेन्टमा। अनि जस राम्रो भनौँ अहिले राम्रो भएर गइरहेको छ। जस्तै 10-12 वर्षको थिएँ होला म, त्यति बेला चाहिँ हाम्रो ठुल्ठुलो दाइहरू खेल्नुहुन्थ्यो क्या, ढोका लगाएर खेल्नुहुन्थ्यो। अनि यो खेल चाहिँ कस्तो रहेछ, अब हल्ला आउँछ नि त, जस्तै बलको साउन्ड आउँछ टक टक भनेर। अनि मलाई चाहिँ रुचि भयो क्या, तपाईँको के रहेछ भनेर छिर्दाखेरि चाहिँ तपाईँको लौरोले एउटा बललाई हानेर अर्को बललाई हानेर दुलोमा पसाउनु पर्ने रहेछ हैन, त्यस्तो थियो। अनि त्यहाँबाट चाहिँ अनि कसरी खेल्ने होला भन्दा रुचि बढ्दा बढ्दा चाहिँ हैन दाइहरूसँग नै खेल्ने, दाइहरूसँगै प्र्याक्टिस गर्ने हैन, कसरी दाइ यो कसरी खेल्ने गेम बढाउने भनेर चाहिँ म रुचि गर्थेँ। त्यहाँबाट चाहिँ गेम अगाडि बढ्यो, लगातार छ त्यहाँबाट। पहिलाको हेरेर त अहिले त धेरै राम्रो छ हैन। अब मैले देखेकोमा चाहिँ हैन, अब भन्नुहुन्छ दाइहरूले चाहिँ अहिलेको भन्दा चाहिँ बेटर त्यो टाइममा थियो भन्छ हैन। जस्तै 2002 तिर समथिङमा होला दाइहरू, ठुल्ठुलो दाइहरू चाहिँ सिनियर प्लेयर भनौँ न, उहाँहरूले खेल्ने बेला चाहिँ उहाँहरूको एक्सपिरियन्स त्यो टाइममा चाहिँ स्पोन्सरदेखि लिएर ठुल्ठुलो टुर्नामेन्ट बर्थडे कपदेखि लिएर हरेक हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अब यो चाहिँ अहिले हाल चाहिँ कस्तो छ भने तपाईँको क्लबले, कुनै क्लबले गर्यो भने चाहिँ हुन्छ टुर्नामेन्ट, अनि तपाईँको यो सरकारले चाहिँ गरेको छैन क्या। यो भने त जब सरकारमा खेलकुदमा गइसकेपछि त हामीलाई पनि केही चान्स पाउँछ नि त, हामीले पनि देशको लागि केही गर्न पाउँछ हैन, बाहिर गएर खेल्न पाउँछ। जस्तै अस्ति भर्खरै तपाईँको सार्क गेममा हाम्रो रेगन दाई थर्ड भएर आउनुभयो हैन। अब यसरी नै अब सरकारले चाहिँ केही साथ सपोर्ट दिने हो भने चाहिँ यो खेलबाट हामीले केही गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ हामीलाई आशा छ। त्यो मुभमेन्ट चाहिँ एकदमै हैन दाइ, अब यस्तो हो दाइ, हारपछि नै जित आउने त हो हैन। अब धेरै सङ्घर्ष गरियो दाइ हैन, म फाइनल दुईचोटि पनि हार्यो हैन। लास्ट मोमेन्टमा चाहिँ अब जुन यो महानगर अस्ति भर्खर भएको थियो हैन, काठमाडौँ महानगरपालिकाको टुर्नामेन्ट हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ फर्स्ट हुन पाएँ। त्योभन्दा मेरो बेस्ट मुमेन्ट चाहिँ लाइफमा छैन स्नुकरमा। मुमेन्ट चाहिँ मेरो ठ्याक्क भएको भन्ने चाहिँ दाइ अस्ति भर्खर रिसेन्टली तपाईँको झापामा हाम्रो एउटा भाइले इन्भाइट गरेको थियो क्या, हामी टप प्लेयरलाई चाहिँ हैन इन्भिटेसन दिएर एउटा ठुलो गेम गराउनु भएको थियो हैन। त्यो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो टुर्नामेन्टमा चाहिँ म तपाईँको 2 डाउन थिएँ, त्यो बेला चाहिँ खेल्नै सकेको थिएन। पछि चाहिँ मैले कमब्याक गरेर हराएको थिएँ साथीलाई नै, अहिले उही साथीसँग पनि गेम भइरहेछ।